एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। 2066 सालमा प्रधानमन्त्री भएका बेला माधव कुमार नेपालले एउटा चरम भ्रष्टीकरणको काम गर्छन्, जसकै कारण धर्मको भेषमा एकजना गेरु वस्त्रधारी व्यापारी नेपाल आउँछन्, झन्डै 600 रोपनी जग्गा अवैध तरिकाले किन्छन् र स्थानीयहरूलाई विश्वविद्यालय खोल्ने र अनुसन्धान केन्द्र बनाउने भन्दै सपना देखाउँछन्। जग्गाको भाउ आकाशिएपछि सबैलाई चकमा दिएर नाफा खाएर बेच्छन् अनि एकाएक निस्किन्छन्। अर्थात् केपी शर्मा ओलीकै शैलीमा गिरिबन्धु जग्गा प्रकरण जस्तो घातक घोटाला माधव कुमार नेपालले समेत गरेका थिए, जसको पट्टाक्षेप 15 वर्षपछि भयो। अर्थात् यो कहानी माधव कुमार नेपालको आडमा भारतीय योग गुरु बाबा रामदेवले मचाएको जग्गाको क्याप्चर सम्बन्धीको हो। 2066 साल माघ 18 गते माधव कुमार नेपालको सरकारले हदबन्दी छुटमा भारतीय योग गुरु तथा पतञ्जलिका संस्थापक रामकृष्ण यादव अर्थात् बाबा रामदेव र बालकृष्ण सुवेदी अर्थात् आचार्य बालकृष्णलाई 815 रोपनी जग्गा किन्न स्वीकृति दिन्छन्, जबकि कानुन अनुसार तराईमा 11 बिघा, काठमाडौँ उपत्यकाभित्र 25 रोपनी र पहाडी क्षेत्रमा 75 रोपनीसम्मको हदबन्दी छ। यो हदबन्दीभन्दा बढी जग्गा कुनै व्यक्ति वा संस्थाले राख्न वा किन्न पाउँदैन। तर रामदेवलाई महादेव बनेर माधव कुमार नेपालको सरकारले 815 रोपनी जग्गा किन्न अनुमति दिन्छ। सरकारले स्वीकृति दिएपछि रामदेवको पतञ्जलिले काभ्रेको नासिका स्थान, महेन्द्र ज्योति, चलाल गणेश स्थान र साँगा क्षेत्रमा 593 रोपनी 5 आना जग्गा किन्छ। यति ठुलो दायरामा जग्गा किनिसकेपछि स्थानीयहरूमा जिज्ञासा उत्पन्न हुन्छ। तर सरकारले आयुर्वेदिक विश्वविद्यालय, अनुसन्धान केन्द्र, योगशाला, आयुर्वेदिक औषधि उद्योग, जडीबुटी खेती र गाई फार्मका लागि भन्दै जग्गा किन्न अनुमति दिएको बुझेपछि स्थानीयहरू पनि खुसी हुन्छन्, किनकि यो ठाउँको अब मुहारै फेरिने आकलन स्थानीयहरूको थियो। त्यसमा पनि आयुर्वेदिक विश्वविद्यालय र अनुसन्धान केन्द्र खोल्ने भनेपछि स्थानीयहरूमा नयाँ आश पलाएको थियो। फलत जग्गाको कारोबार अत्याधिक भइरहेको थियो। तर त्यही मौका छोपेर बसेको पतञ्जलिले रातारात एकै लटमा 353 रोपनी 15 आना जग्गा बेचेर नाफा कमाउँछ अनि त्यहाँबाट निस्किन्छ, किनकि उसलाई विश्वविद्यालय वा अनुसन्धान केन्द्र खोल्नु थिएन। जग्गाको भाउ आफै बढाएर मौका आएपछि बेचेर हिँड्नु थियो। रामदेवको पतञ्जलिले त्यही गर्छ, किनकि भारतमा पनि बाबा रामदेवको कम्पनीले यस्तै जग्गा दलालीको काम गर्दै आएको छ। भारतको मङ्गरबाणी र हरियाणामा यसै गरी अनुसन्धान केन्द्रका लागि भन्दै सार्वजनिक जग्गा हत्या र पछि बेचेको फेला परेपछि भारतको सर्वोच्च अदालतले यही गत वर्षको अप्रिल 2024मा फैसला गर्दै 5 करोड जरिवाना र 5 करोड कर तिराएको थियो। यसकारण पनि रामदेव योग गुरुभन्दा बढी जग्गा दलालीका रूपमा व्यापार गरिरहेका छन् भन्ने पुष्टि यसले पनि हुन्छ। सोही नियतका साथ नेपाल भित्रिएको पतञ्जलिलाई भने नेपाली नेताहरूले रेड कार्पेट बिछ्याएर स्वागत गरेका छन्। यस सम्बन्धी तथ्य प्रमाणसहितको एउटा रिपोर्ट तयार पारेका छौँ र त्यो रिपोर्टमा माधव कुमार नेपाल सहितका नेताहरूको कर्मचारीहरूको भूमिका कहाँ कहाँ थियो तथ्य प्रमाणमै हामी देखाउँदैछौँ। पहिला यो हेरौँ, त्यसपछि हामी बाँकी प्रसङ्ग जोडिन्छौँ। यसको पहिलो नम्बरमा छन् माधव कुमार नेपाल, जो निर्णय गर्दा प्रधानमन्त्री थिए। दोस्रो नम्बरमा छन् भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, तेस्रोमा तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरे र चौथोमा भूमि सुधार मन्त्रालयका सचिव छविराज पन्त सामेल छन्। किनकि उनीहरूले सुरुमा जग्गा खरिद गर्न अनुमति दिए, त्यसको 2.5 महिनापछि चैत 6 र 26मा मन्त्री परिषदबाट निर्णय गराउँदै सोही जग्गालाई बेच्न अनुमति पनि दिए। उनीहरूले पतञ्जलिलाई करोडौंको फाइदा हुने गरी निर्णय मात्रै गराए कि त्यसको बदलामा केही करोड आफूले पनि बुझे। यो नै अहिलेको छानबिनको विषय हो, किनकि यी सबैको नाम बालुवाटारको जग्गा प्रकरण हुँदै यस्ता धेरै जग्गा घोटालामा जोडिएको छ। हदबन्दीको कानुन अनुसार यसरी जग्गा बिक्री गरेपछि सोही बराबर अर्को ठाउँमा पनि जग्गा किन्नुपर्छ, तर पतञ्जलिले यहाँ पनि छल गरेको छ।
अर्थात् 593 मध्ये 353 रोपनी बेचेर बाहिरिएको उसले धुलीखेलमा मात्रै 104 रोपनी जग्गा किनेको छ। अब प्रमाणका रूपमा यी कागज पत्रहरू हेर्नुहोस्। सबैलाई चकमा दिएर पतञ्जलि एकाएक जग्गा बेचेर बाहिरिएपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि सुधार तथा व्यवस्थापन विभागका महानिर्देशक केशर बहादुर बानियालाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। जुन प्रयोजनका लागि जग्गा किनेको हो सोही प्रयोजनमा प्रयोग गराउन भूमिका नखेलेको भन्दै स्पष्टीकरण सोधिएको छ। अब यो प्रतिवेदनको अंश हेर्नुहोस्। छानबिनपछि तयार प्रतिवेदन अनुसार पतञ्जलिले 314 रोपनी 15 आना 2 दाम 2 पैसा जग्गा बिक्री बापत 4,22,05,000 प्राप्त गरेको छ। तर सोही बराबर अर्को जग्गा किन्नुपर्नेमा उसले धुलीखेलमा 1,07,50,000मा मात्र 104 रोपनी 1 आना 2 दाम 1 पैसा जग्गा किनेको छ। तर यहाँनिर सबैभन्दा ठुलो छल के गरियो भने किन्ने र बेच्नेहरूले जग्गाको वास्तविक मूल्य लुकाएर कर छल्नका लागि निकै कम मूल्य देखाएको आशंका छ। किनकि धुलीखेलमा किनिएको जग्गा प्रतिरोपनी 1 लाखका दरले किनिएको थियो। काठमाडौँबाट मात्र 31 किलोमिटरको दूरीमा रहेको जग्गा प्रतिरोपनी 1 लाखका दरमा पाइएला। तर पतञ्जलिले कर छल्न त्यही देखाएपछि यहाँ कर छलेको विषय समेत बाहिर आएको हो। 15 वर्ष अगाडिको यो घोटाला अहिले गिरिबन्धु प्रकरणकै दोस्रो अवतारका रूपमा सार्वजनिक भएपछि सार्वजनिक लेखा समितिले समेत छानबिन अघि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सीआईबीले समेत अनुसन्धान गरिरहेका छन्। दुबईको पत्रपछि काभ्रे मालपोतले पतञ्जलिका जग्गा खरिद बिक्रीमा रोक लगाएको छ। तर पतञ्जलिलाई जग्गा दिलाउन लागि पर्ने माधव कुमार नेपाल मात्रै एक्ला पात्र होइनन्। 2071 सालमा उद्योग मन्त्री रहेका बेला महेश बस्नेतले समेत रामदेवलाई जग्गा दिने वचन दिएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री भएकै बेला 2078 सालमा पतञ्जलिका दुई टेलिभिजनको उद्घाटन गर्दै जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए।
एउटा कुरा रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ। नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ। उहाँलाई जे जे आवश्यकता हुन्छ त्यसमा चाहिँ नि हामी चाहिँ पुरा पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिँ यो आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस्, परीक्षण गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ नि आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउन लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुरै छैन।
बाबा रामदेवको कम्पनी पतञ्जलि योगपीठ तथा आयुर्वेद नेपालमा धन्दा चलाउने मुख्य पात्रका रूपमा आचार्य बालकृष्ण सहित राजेन्द्र सिंह, शालिग्राम सिंह र उमेश श्राप लगायतको समूह सक्रिय थियो। तर कानुन विपरीत धन्दा चलाउन खोज्दा पनि ठुला नेताहरू चुप बसे, किनकि भारतमा मोदी उदाउनुका पछाडिको कारण रामदेवको हात रहेको चर्चा जसरी हुन्छ, नेपाली नेताहरू पनि रामदेवलाई सूत्राधार बनाएर भारतसँग फाइदा लिने लोभका कारण गुलामी गर्दैछन् रामदेवको भन्ने खालको त्यति बेला चर्चा थियो। तर जो जो पात्रहरू यो जग्गा प्रकरणमा जोडिएका छन् उनीहरू बालुवाटारको ललिता निवासको जग्गा प्रकरणमा समेत जोडिएका छन्। बालुवाटारको सरकारी जग्गा बेच्ने धन्दामा सक्रियहरू नै काभ्रेमा रामदेवलाई पोस्न गएको देखिन्छ। बालुवाटार जग्गा प्रकरणमा माधव कुमार नेपाल नीतिगत निर्णय भन्दै बचे पनि अन्य विशेष अदालतबाट दोषी ठहर भएका थिए। पतञ्जलिलाई काभ्रेमा हदबन्दी छुट दिने निर्णय गर्दा देशभरका अन्य ठाउँमा पनि यसै गरी जग्गा खरिद गर्न पाउने निर्णय माधव कुमार नेपालको सरकारले गरेको थियो। जस अनुसार दाङमा 75 बिघा, लमजुङमा 300 रोपनी, काठमाडौँमा 150 रोपनी, स्याङ्जामा 250 रोपनी, चितवनमा 15 बिघा, धनुषामा 25 बिघा र बारा र पर्सामा 40 बिघा जग्गा किन्न पाउने गरी माधव कुमार नेपालको सरकारले निर्णय गराएको थियो। अर्थात् जसो जसो माधव कुमार नेपाल उसै उसै सरकारी जग्गा स्वाहा भइरहेका थिए। रामदेवको पतञ्जलिले दाङमा पनि 2073 सालमा यसै गरी जग्गा फुत्क्याउने तयारी गरेको थियो। दाङको नेपाल संस्कृत विश्वविद्यालयले रामदेवलाई जडीबुटी खेती तथा आयुर्वेद शिक्षण अस्पताल निर्माणका लागि 200 बिघा जग्गा 40 वर्षका लागि भाडामा दिने प्रस्ताव गरेको थियो, जसमा तत्कालीन प्रधानमन्त्री प्रचण्ड समेत मुछिएका थिए। रामदेवले नेपालको जडीबुटी सस्तैमा लिएर करोडौंको व्यापार गर्ने योजना बनाएका थिए, तर चौतर्फी विरोध र विश्वविद्यालयकै पदाधिकारी यसको विपक्षमा उभिएपछि प्रस्ताव फेल भएको थियो। भारतमा रामदेव समूहले आस्था टिभी, संस्कार टिभी र भक्ति टिभी जस्ता धार्मिक टेलिभिजनहरू सञ्चालन गरिरहेको छ। नेपालमा पनि उनीहरूले पतञ्जलि टेलिभिजन र आस्था नेपाल टेलिभिजन सञ्चालन गरिरहेका छन्, जसको कानुनी वैधता नै छैन अथवा दर्ता प्रक्रिया नपुर्याएर उनीहरूले टेलिभिजन चलाइरहेको छन्, जसको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, जो नेकपा एकीकृत समाजवादीको अध्यक्ष हुन्, उनी 3 जना पुगेर उद्घाटन गरेका थिए। अब उनीहरूले रामदेवलाई नपुसेर वामदेवलाई पुस्ने कुरा त भएन। तर अहिले माधव कुमार नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गरेपछि समाजवादीका नेता कार्यकर्ताहरू भन्दैछन्, यो त प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा अख्तियारले मुद्दा चलाएको विषय हो, उनीहरू यसो भन्छन्। यसै गरी माओवादीका नेताहरू पनि यति बेलै भन्दैछन्, सत्तामा ओली छन्, त्यसैले अदालतले समेत संयोग जस्तो देखिने गरी अग्नि सापकोटा विरुद्धको ज्यान मुद्दाको अनुसन्धानको बाटो खोल्ने आदेश गरेको छ, उनीहरू यसो भन्छन्। रवि लामिछानेको हकमा समेत ओलीकै कारण जेल गएको भन्ने टिका टिप्पणी हुन्छन्। जे होस् कसुर अनुसारको सजाय सबैले भोग्नेछन्, तर ओलीको गिरिबन्धुमा समेत माधवकै जस्तो क्याबिनेटबाट निर्णय गरी जग्गा हदबन्दीको निर्णय भएको थियो, जुन निर्णय भ्रष्टाचार प्रेरित र गलत थियो भन्दै सर्वोच्चले बदर गरेको थियो। माधवमाथिको मुद्दाले ओली विरुद्ध पनि मुद्दा चलाउन सक्ने खालको वातावरण निर्माण गरेको छ। कुनै बेला रविले भन्थे, मलाई खनेको खाल्डोमा तिमीहरू सबै पर्छौ एक एक गरी। अवस्था अहिले त्यस्तै बन्दैछ। समाजवादी र माओवादी केन्द्र दुवै पार्टीका नेताहरूले भित्रभित्रै यो राजनैतिक रूपमा विपक्षीलाई स्खलित गर्ने योजनाबद्ध प्रयास रहेको बताउँदै आएका छन् र अहिले माधवको र अग्नि सापकोटाको प्रकरणपछि पनि उनीहरूको भनाइ त्यही छ। उनीहरूले यसलाई सत्ता पक्षमा रहेका नेताहरूको जटिल मुद्दा पन्छ्याएर विपक्षी नेताहरूको मुद्दा अघि सारिएको बताउँछन्। कतै कानुन र न्याय प्रणाली राजनैतिक हिसाब किताब मिलाउने माध्यम बन्न थालेको त होइन भन्ने शङ्का समेत उनीहरू गरिरहेका छन्। माधव कुमार नेपालका विरुद्ध सम्भवतः इतिहासमै पहिलो पटक होला पूर्व प्रधानमन्त्री विरुद्ध यसरी मुद्दा चलेको। उनी विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो माग दाबी गरी भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यो माधव कुमार नेपालको हकमा मात्रै हो, अन्यको हकमा बिगो फरक फरक छ। उनीसहित यो जग्गा प्रकरणमा जोडिएका 93 जना प्रतिवादी बनाएर अख्तियारले मुद्दा दायर गरेको छ। तर मुख्य भूमिकामा रहेका भारतीय बाबा रामदेव र आचार्य बालकृष्ण विरुद्ध भने मुद्दा चलेको छैन। अख्तियारले उनीहरूका बारे गरेको निर्णय हेर्दा निज स्वामी रामदेव र आचार्य बालकृष्ण, राजेन्द्र दास र राजेन्द्र सिंह समेतमाथि विवेचना गरे बमोजिमको प्रस्तुत भ्रष्टाचारजन्य कसुर अपराधमा संलग्न रहेको पुष्टि हुने प्रमाणको अभाव रहेको देखिएको हुँदा हाल निजहरूको हकमा केही गरिराख्न परेन भन्ने उल्लेख गरेको देखिन्छ। उनीहरूका हकमा भने उनीहरू विरुद्ध मुद्दा चलाउँदा भारत रिसाउने वा आफैलाई अप्ठ्यारो पर्ने आकलनपछि छुट दिएको हुन सक्ने भन्ने खालको तर्क समेत यति बेला त्यसरी समेत तर्क भइरहेका छन्। मुद्दा दायर भए लगत्तै माधव कुमार नेपालको सांसद पद समेत निलम्बनमा परेको छ। यो सहित निलम्बित सांसदको संख्या हाम्रो संसदमा 4 पुगेको छ। सबै भ्रष्टाचार आरोपी नै छन्। माधव नेपाल पतञ्जलीका भ्रष्टाचार आरोपी, टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी, भ्रष्टाचार त्यो पनि भ्रष्टाचार नै थियो। रवि लामिछाने सहकारीको भ्रष्टाचार गरेको आरोपी, मोहन बहादुर बस्नेत टेरामक्स प्रकरणको भ्रष्टाचार आरोपी। यस सबै यति बेला चाहिँ 4 जना भ्रष्टाचार आरोपमै फसेर पद निलम्बनमा परेका छन् र यति बेला आफ्नो पद निलम्बनमा परिसकेपछि आफ्ना विरुद्ध मुद्दा दायर भइसकेपछि माधव कुमार नेपालले दिएको प्रतिक्रिया के छ त्यो सुनौ, त्यसपछि हामी टेलिफोनमा कुराकानी गर्नेछौँ।
केपी ओलीकै निर्देशनमा भएको मान्नुहुन्छ?
त्यो त हो, त्यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमको पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ। अब म कसैले माथि पनि आरोप लगाउन चाहन्न, मैले अब आरोप लगाउनु उचित हुँदैन, तर म आफै त्यस्तो कुनै पनि खराब नियतबाट लाभ उठाएर भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरोधमा छु। अब त्यसको निम्ति जे प्रक्रिया जस्तो हुन्छ त्यो प्रक्रियाको सामना गर्नेछ।
यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व कार्यवाहक महालेखा प्रेक्षक सुखदेव भट्टराई खत्री। उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो माधव कुमार नेपाल विरुद्ध माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर अख्तियारले यो पतञ्जलीको जग्गा प्रकरण सम्बन्धी जुन खालको मुद्दा दायर गरेको छ, यो मुद्दाका विषयमा तपाईँको प्रथम टिप्पणी वा त प्रतिक्रिया के छ?
यसो भयो, अब
यसभन्दा अगाडि ललित निवासमा जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा गल्ती गर्यो, त्यतिखेर नीतिगत निर्णयको नाममा चाहिँ नि जुन उन्मुक्ति दिने काम गर्यो दुईजना प्रधानमन्त्रीलाई, माधव नेपाल र बाबुराम भट्टराई लगायतलाई, त्यसले गर्दा यो एउटा जुन अहिलेसम्म दण्डहीनताको स्थिति थियो प्रधानमन्त्रीको हकमा, यो नेपालको इतिहासमै भन्नुपर्छ प्रधानमन्त्रीलाई पहिलोचोटि यसरी कारवाहीको लागि चाहिँ नि अख्तियारले जुन अहिले साहस गर्यो, यो भोलिको लागि र भनौँ न एक किसिमको प्रथम दृष्टिमै एउटा जुन सुरुवात गर्यो, जुन हिजो उहाँहरूले गर्नुहुने काम गर्नुभएको थियो त्यो त्यसकै उस भनौँ न एक किसिमले अनियमित किसिमको काम गरेको हुनाले यसमा अहिले संलग्न गरायो। यो एउटा अख्तियार दुरुपयोग अनुसन्धानले जाने बेला आयुक्तहरू जुन जाँदै हुनुहुन्छ, अहिलेसम्म त खास ठुलो उसमा हात हाल्न सक्नुभयो, हाल्न सकेका स्थिति थिएन भनेपछि यसलाई चाहिँ नि एउटा मैले चाहिँ नि स्वागत गर्न चाहन्छु यो कदमलाई।
भनेको नि विगतमा नीतिगत निर्णय भन्दै त्यो निर्णय प्रक्रियामा सामेल भएका मन्त्रीहरू, प्रधानमन्त्रीहरू जुन खालको त्यो भ्रष्टाचारबाट, अनियमितताबाट, ठुल्ठुला प्रकरणबाट जोगिँदै आएको जुन एउटा पृष्ठभूमि हाम्रो बिचमा छ नि, त्यो पृष्ठभूमिलाई चिर्दै माधव कुमार नेपालका विरुद्ध पनि मुद्दा दायर भएको यो विषयले अब त्यस्ता नीतिगत निर्णयमा पनि अख्तियारले हस्तक्षेप गर्न सक्छ, त्यसमा छानबिन गरेर मुद्दा दायर गर्न सक्छ भन्ने खालको अब यसले चाहिँ त्यो स्थिति चाहिँ यसले बसालेको हो कि या त यसलाई यो माधव कुमार नेपालका हकमा मात्रै भयो, अरू त उन्मुक्ति पाइहाल्छन् भन्ने अर्थमा पनि हेर्न सकिन्छ?
अब यो जुन माधवजीकै हकमा नै होला अहिले त। अब जुन भनौँ न अब यो गिरिबन्धुको कुरा छ, सेरा दरबारको कुरो छ, त्यसपछि आएर होइन टिकापुरको कुरो छ, अब यो विभिन्न किसिमका उहरू त छन् नि।
हो।
त्यसले गर्दाखेरि चाहिँ नि अब यो ठुला अहिले जुन सत्तामा भएको भन्दा करिब अहिलेसम्म हेर्दाखेरि त एक किसिमले बाहिरीकोलाई नै उ गरेको भन्नुपर्ने हुन्छ। अब भनौँ न सबैलाई नै गर्ने हो भने ट्रस्टको जग्गाको कुराहरू छ होइन, अब छाया सेन्टरका कुराहरू छ, अहिले भने गिरिबन्धुका कुराहरू छ।
हो।
अब यी कुराहरू सबै नै समेटेर भुटानी शरणार्थीको कुरा उन्मुक्ति पाइरहेको छ। त्यसले गर्दा सबैलाई समेटेर लान सक्छ भने जनतामा एउटा विश्वास जाग्ने कुरो हुन्छ, नत्र एक किसिमले भनौँ न अहिलेसम्म हेर्दा त एक किसिमले वक्र दृष्टिले हेरेको, एउटा सत्तामा नभएको एउटा सानो दल, एउटा चोइटेर गएको दललाई उ गरेको हो कि भन्ने पनि जनमानसमा पर्छ। त्यो भनेर हुँदैन, कानुनी उसमा त अब सबै नै बराबर हुन्छ। आफूले गरे गल्तीमा अब एकचोटि 815 पनि हदबन्दी छुट जग्गा खरिद गर्न दिने यही पतञ्जलि जग्गामा आज जुन अख्तियारले दायर गरेकोमा, अनि पछि गएर चाहिँ नि भनौँ न 593 रुपियाँ नि किनिसकेपछि एक महिनैमा उसले चाहिँ नि जुन पतञ्जल योग उसले 353 रुपियाँ चाहिँ नि उनले बेच्न स्वीकृति दियो मन्त्री परिषदले भनेपछि त्यतिखेर यो त एकदम नियत बस गरेको छ।
हो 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 हो।
फेरि यति मात्रै होइन कि यहाँभित्र के छ भने तत्कालीन भूमि सुधार विभागका महानिर्देशक केशरबहादुर बानियाले चाहिँ यो काम गर्न मिल्दैन भनेर उहाँले भन्नासाथ उहाँलाई त त्यतिखेर पूर्वाग्रह लिएर स्पष्टीकरण सोधेको छ मन्त्री परिषदले। अनि त्यसपछि आएर जितबहादुर थापा महानिर्देशक तुरुन्त ल्याएर चाहिँ नि यो काम फरफारक गराइएको छ।
ए
र अब त्यसपछि अझ मालपोतकारले काभ्रेले त मानेको थिएन भनेपछि त्यो धुलिखेलले त मानेको थिएन भनेपछि यसरी गर्दा गर्दा एउटा भनौँ न एउटा राज्यको ठुलो मन्त्री परिषदको अध्यक्षले नै जुन प्रमुखले नै यस्तो किसिमको काम कारबाहीमा एउटा तत्कालीन मन्त्री होइन डम्बर श्रेष्ठलाई चाहिँ नि उहाँले त्यो लिखित आदेशकै उहाँ आदेश आयो, त्यो आदेश अनुसार चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यूबाट आए अनुसार भनेर चाहिँ नि त्यो टिप्पणी उठाएको कुरो आइरहेको छ, सार्वजनिक भइरहेको छ।
हो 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 हो
त्यतिखेर मुख्य सचिव माधव घिमिरे हुनुहुन्थ्यो, सचिव छविराज पन्त हुनुहुन्थ्यो, उहाँहरू सबै जोगिँदै फेरि प्रधानमन्त्रीकै थाप्ला हालेको छ भनेपछि हिजो अब बालुवाटारमा पनि त्यही भएको हो होइन, उहाँको आदेश अनुसार भन्ने कुरो छ भनेपछि त्यसले गर्दा अहिलेसम्म यो छुटकारा लिइरहेको थियो।
हो
अब जहाँसम्म लाग्छ अख्तियारले पनि यो एउटा नयाँ कदम हो। हिजोसम्म जति गल्ती गर्यो गर्यो, अब ललित निवासमा त भनौँ न स्वयं जो आज मुख्य अभियोगकर्ता भयो उहाँलाई त छुटकारा दिएको छ नि त, त्यतिखेर त विषय हातमा लाँदै लगेन भनेपछि अब यस्ता किसिमका साहस चाहिँ नि अरू पदाधिकारी र अरू उसले नै राज्यमा नीतिगत निर्णय भनेर जति काम कारबाही गरेर एउटा भ्रष्टाचारजन्य अनियमितताजन्य राज्यको सम्पत्ति दोहन गर्ने काम गरिरहेको थियो, त्यो चाहिँ नि एउटा ट्र्याकमा आए जस्तो मलाई लाग्छ।
हो हो। जस्तो नि यही प्रकरणमा समेत यही अभियोग पत्र या त यही जुन खालको अख्तियारले मुद्दा दायर गरेको छ, यसमा हेर्दाखेरि बाबा रामदेव र आचार्य बालकृष्ण यसमा चाहिँ त्यो सुरुवातदेखि नै देखिन्छ। जस्तो उहाँहरूले यो जग्गा नेपालमा किन्ने या त त्यसका लागि सरकारबाट निर्णय गराएर यो तहले विश्वविद्यालय खोल्ने, अनुसन्धान केन्द्र खोल्ने, योगशाला चाहिँ त्यहाँ बनाउने भन्ने खालको जुन एउटा आकर्षक कार्यक्रमहरू देखाएर त्यहाँका स्थानीयहरूलाई समेत प्रभावित बनाएर त्यो जग्गा खरिद गरिसकेपछि त्यसको त्यहाँको त्यो जग्गाको मूल्य नै आकाशिएर एक हिसाबले त्यो निकै ठुलो रकममा कारोबार भइरहेको छ। उहाँहरूले जब चाहिँ त्यो जग्गा किन्नुभयो त्यसको मूल्य आकाशियो, त्यो जग्गाको भाउ ह्वात्तै बढ्यो। जग्गाको भाउ जति बेला बढेको थियो त्यही मौका छोपेर त्यो ठ्याक्कै बेचेर फेरि उहाँहरूले चाहिँ यो एक हिसाबले कमाउ धन्दाको जस्तो यो काम गर्नुभयो। भनेपछि ती दुई मुख्य पात्रहरूलाई चाहिँ प्रतिवादी नबनाउनु या त उनीहरूलाई कुनै छानबिनको दायरामा नल्याउनुका पछाडिको कारण के हुन सक्छ?
अब उहाँहरू भनौँ न हाम्रो सम्बन्धी भन्दा पनि अलिकति जाँचमा लाग्छ एउटा भनौँ न बाहिरी व्यक्ति, रामदेव त बाहिरी व्यक्ति भए होइन, अब यहाँ शालिग्राम सिंह नि हुनुहुन्छ, बालकृष्ण आचार्य नै हुनुहुन्छ, उहाँहरू सबैलाई समेट्न सकेको भए अब पातञ्जली जग्गा प्रकरणमा रामदेव र बालकृष्ण त अख्तियारले पत्र पठायो, बयानमा उहाँहरू आउनु भएन होइन। यसलाई अझ यसलाई बाध्यात्मक किसिमले गर्न सके भए अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। तर पनि अब किन भनेदेखि चाहिँ नि यत्रो 353 रोपनी जग्गा एउटा भनौँ न काष्ठमण्डप पातञ्जलीले चाहिँ नि काष्ठमण्डप जुन बिजनेस होमलाई बेच्यो, तत्कालै किनेको एक महिनामा जुन उसले पाएको आफूले पाएको एक महिनामै बेच्यो भनेपछि उहाँहरूको त भेस्टेड इन्ट्रेस्ट त एउटा के भनेदेखि चाहिँ नि यसमा फाइदा लिने, अनुचित कार्य गर्ने, एउटा राज्यको सम्पत्ति दोहन गर्ने यो ग्रुपको त मनसाय रहेछ नि त। यसमा त अब बिचौलिया पस्या छ, बिचौलिया मार्फत भएको छ होइन। अब जुनसुकै ठाउँमा नि बिचौलिया हुँदो रहेछ, गिरिबन्धुमा नि बिचौलियाहरू छन् होइन।
एकदम।
भनेपछि त्यसले गर्दाखेरि यो बिचौलिया मार्फत हुँदो रहेछ, बिचौलिया मार्फत चलखेल भएको। अब यसले गर्दाखेरि चाहिँ नि अलिकति यसलाई समग्र आज अब 92-93 जनालाई चाहिँ जुन बनायो सरकारी पक्षबाट चाहिँ मुद्दा जुन अख्तियारले चाहिँ दायर गर्यो भनेपछि अब त्यसलाई विषय आधारले राम्रोसँग केलाएर हिजो हुन त विषय आधारले पनि विभिन्न कालखण्डमा विभिन्न न्यायाधीशहरूको कारणले होइन यहाँ भागभन्डामा न्यायाधीश भन्ने कुरोले पनि उन्मुक्ति पाइरहेको स्थिति छ। अब त्यो नभइकन साँच्चीकै न्यायको एक किसिमले चाहिँ जुन अभियोग आएको छ, जुन एउटा राज्यमा चाहिँ नि नचाहिने काम भएको छ, जुन एउटा मनसायले जग्गा लिने अनि वैदेशिक लगानी भन्ने, अनि त्यसपछि चाहिँ सरकारले चाहिँ यत्रो वैदेशिक लगानीको लागि चाहिँ यत्रो ठुलो अवसर दिने, आखिरमा चाहिँ नि यस्ता किसिमका काम कारवाही गर्दाखेरि बिचमा बिचौलियाहरू छिर्दाखेरि र यी काम कारवाही गर्दा राज्यको लागि त पटक्कै राम्रो काम त भएन होइन। त्यसले गर्दा भ्रष्टाचारजन्य काम भयो।
हो हो
आज हिजो चाहिँ उहाँहरूले उन्मुक्ति पाउँ
भनेको नि सर, यो जुन हिसाबले अहिले यो पतञ्जलीको मुद्दा दायर भयो, तर यस्ता त देशभर हदबन्दी छुटका नाममा कति अपचलन भएका छन्, कति बेचिएका छन्, कतिबाट चाहिँ मानिसहरूले त्यो अवैध ढङ्गबाट चाहिँ एउटा कमाउने एउटा माध्यम बनाएका छन्। यो देशभरको अवस्था हेर्दाखेरि निकै ठुलो सङ्ख्यामा देखिन्छ। त्यसको पहिलो नम्बर त विगतदेखि नै चर्चामा रहेको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण छँदैछ। प्रधानमन्त्रीले गरेको निर्णय या त त्यो सरकारले गरेको निर्णय, क्याबिनेटको निर्णयलाई सर्वोच्च अदालतले त्यो निर्णय गलत थियो भनेर बदर गरिदिइसकेपछि अनुसन्धानको पाटोमा आएर त्यो निर्णय प्रक्रियामा जोडिएका पात्रहरू त कारवाहीको दायरामा आउनु पर्थ्यो होला। तर माधवको हकमा चाहिँ यसरी मुद्दा दायर भइसक्यो। अब गिरिबन्धुको प्रकरणमा जसमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै जोडिएको जुन प्रकरण छ, त्यसमा चाहिँ अब यो माधवको विषयले समेत त्यो त देखाइसक्यो। नीतिगत निर्णय या त त्यो त्यसरी गरिएका निर्णयमा पनि अख्तियारले मुद्दा चलाउन सक्छ, कारवाही गर्न सक्छ, त्यो एउटा अदालती विषय बन्न सक्छ भन्ने खालको त देखाइसक्यो। अब माधवको यो मुद्दाले ओली पनि बच्न सक्ने खालको अवस्था त देखिएन नि सर।
हो। गिरिबन्धुमा भयो के भने सम्मानित सर्वोच्च अदालतबाट अवाञ्छित क्रियाकलाप यहाँ थियो है, उसको फैसलामा यो छ कि अवाञ्छित क्रियाकलाप भनिसकेपछि त्यसलाई एउटा अवाञ्छित किसिमको काम कारबाही भनेर एउटा बदर गराउनु पर्ने ठाउँमा सम्मानित चाहिँ संसदमा चाहिँ कानुन लगेर जुन भनौँ न वर्तमान प्रधानमन्त्रीजीले चाहिँ नि जुन संसदबाट चाहिँ कानुनै संशोधन गराइदिनु भयो भनेपछि एउटा सम्मानित अदालतकै काम कारबाहीमा चाहिँ नि आँच पुग्ने गरी एउटा अदालतले एउटा निर्णय गरेको छ, फेरि सम्मानित चाहिँ नि उसमा संसदमा लगेर चाहिँ कानुन पास गराउनु भयो उहाँले भनेपछि यसलाई ओभरल्याप गर्ने काम भइरहेको छ भनेपछि अझै यो टुङ्ग्या त छैन। भनेपछि यस्तो किसिमको काम कारबाही एकापाट आफू शक्ति हुँदाखेरि गर्ने। अनि जुन अहिले त के देखिरहेछ भनेदेखि आफ्नै मान्छे अख्तियारका प्रमुख छन्, आफ्नै मान्छे अख्तियारका पदाधिकारी छन्। अब उहाँहरू त जाने बेला भयो, अब जाने बेलामा अलिकति केही काम देखाएर अख्तियारले अहिलेसम्म त नगरे होइन गरे रहेछ भन्ने एउटा भान पार्न खोजेको हो जनताको अगाडि, जनताले त बुझेको छ होइन।
हो हो हो
अब हिजो भनौँ न यो मात्रै होइन कि विभिन्न प्रकरणहरूमा अब यी जग्गाका अहिले यसैमा पनि भनौँ न यहाँ मात्रै छ र यही प्याकेजमा दाङमा 75 बिघा छ, लमजुङमा 300 रोपनी छ, स्याङ्जामा 250 रोपनी छ, चितवनमा 15 बिघा छ, धनुषामा 25 बिघा, काठमाडौँ उपत्यकामा 150 रोपनी, 12 पर्सामा 40 बिघा 5 वर्षभित्र खरिद गर्न सक्ने स्वीकृति दिएको छ 5 वर्षभित्र।
हो हो एकदम सर। हो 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 हो
भनेपछि यो के हो? यो त अख्तियारले अझै हेर्न भ्याएको छैन भनेपछि त्यसले गर्दा यस्ता पाटाहरू धेरै छन् होइन।
हो
त्यसले गर्दा तारागाउँ विकास समितिको के भइदियो भने वर्तमान प्रधानमन्त्रीजीले नै यसलाई चाहिँ अख्तियारलाई प्रमुखलाई भनेर चाहिँ तामेलीमा राख्नुभएको छ उहाँले।
हो
भनेपछि तारागाउँ विकास समितिमा जुन सराफ ग्रुपले उसको सेयर बढाएर सरकारी सेयर घटाएर चाहिँ जुन तारागाउँ विकास समिति गर्ने काम भएको छ, यस्ता त दर्जनौँ केस छ, मैले एक दुईवटाको नाउँ लिएको हो।
हो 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 100 हो
भनेपछि त्यसले गर्दा शक्ति हुने र अलिकति ठुलो पार्टी अलिकति सरकारमा भएकोलाई चाहिँ काहीँ छुन नसक्ने, जो अलिकति कमजोरी भयो हुन त टेरामसमा हामीले गऱ्यौँ भन्लान्, टेरामसमा पनि एकजना मन्त्रीलाई गरिएको छ, दुईजना मन्त्री हिजोका मन्त्रीलाई त उन्मुक्ति दिएको छ नि त। भनेपछि किन त्यहाँ समान व्यवहार भएन?
हो हो हो
भनेपछि समान व्यवहार, समान कानुन, समान राज्यको उता हैसियत त सबैले चाहिँ नि कानुन रूपमा पाउनु पर्यो नि। भनेपछि राम्रो गर्दा नि नराम्रो गर्दा दण्ड सजाय त भोग्नु पर्यो नि।
हो
भनेपछि त्यसले गर्दा टेरामसमा नि एकजना मन्त्री छन्, दुईजनालाई उन्मुक्ति दिइरहेछ भनेपछि यो
हो भनेको जस्तो यो अहिले अख्तियारबाट जुन हिसाबले मुद्दा दायर भएको छ, यसलाई पनि राजनीतिक हिसाब किताब मिलाउने ढङ्गबाट कतै त्यो सत्ताबाट सञ्चालित अर्थमा जुन हिसाबले अहिले समाजवादी माओवादी लगायतका दलहरूले त्यो शङ्का गरेका छन् नि, त्यो नजरबाट पनि हेर्न सकिने ठाउँ त रहेछ नि, होइन?
र किन रह्यो भने नीतिगत निर्णयको नाउँमा मन्त्री परिषदले जुन निर्णय गरेको हामीलाई हेर्ने अधिकार छैन भन्ने जस्तो किसिमले हिजो
कुनैमा छुट दिने हो
उसमा भनौँ न बालुवाटारमा जुन गरेको हिजो त दुईजना प्रधानमन्त्रीलाई त उन्मुक्ति दिएको थियो।
हो, यिनै प्रधानमन्त्री थिए छुट पाउनेमा पनि।
अब अहिले लास्टमा अख्तियारका प्रमुख र जुन पदाधिकारीहरूले जुन यो काम गर्नुभयो यो साहसी काम छ, ढिलै भयो नि, जुन उहाँहरूले हिजो गरेका गल्तीलाई अहिले सुधारेर लानुभएको छ, यो राम्रो हो, भोलि यसले निरन्तरता पाओस् भन्छु म त। म पनि एउटा संवैधानिक निकायमा बसेर काम गरे हैसियतले त्यसको
भनेको जे काम अहिले भइरहेको छ त्यो काम राम्रो छ। यस्ता खालका भ्रष्टाचार, यस्ता खालका नीतिगत निर्णयलाई देखाएर पन्छिन खोज्ने जुन खालका गतिविधिहरू भइरहेका छन् त्यसलाई कानुनी दायरामा ल्याएर एउटा सजायको भागीदार बनाउनु राम्रो हो। तर स्वार्थ प्रेरित ढङ्गबाट कसैलाई जोगाएर कसैलाई मात्रै चाहिँ यो फेरि अनुसन्धानको दायरामा ल्याउनु भन्ने काम चाहिँ त्यो चाहिँ गलत हो भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ।
हो, यो नीतिगत निर्णय हुँदै होइन, किनभने यो जबरजस्ती लादिएको हो, जबरजस्ती ठुला दलले चाहिँ नि के भने पार्टी सरकार चलाउनेले नीतिगत भनेको, नीतिगत भन्नु त भनौँ न बाढी पहिरो, राज्यमा भूकम्प, ठुला सङ्कट पर्दाखेरि चाहिँ नि राज्यले गरेका निर्णयहरू, मन्त्री परिषदले गरेका निर्णय नीतिगत हुन्छ। राज्यको सम्पत्ति अपचलन गर्ने, दोहन गर्ने, राज्यको सम्पत्ति भ्रष्टाचारजन्य काम गराउनको लागि एउटा ढाकछोप गराउने र अनि भोलि अरू कुनै उसले कारवाही गर्न नसकोस् भन्ने र कारवाही गर्ने निकायलाई पनि यो अधिकार दिएको छ भनौँ न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। त्यहाँ नियुक्तिको जुन भागबन्डाको आधारमा नियुक्ति हुँदा आफ्नोपट्टि कसले नियुक्ति गर्यो उसलाई छेक्ने, रोक्ने, अर्कोपट्टि कसलाई कारवाही गर्ने हाम्रो परम्परा त आजसम्म त्यो थियो नि त। भनेपछि त्यो त गल्ती त हाम्रा संविधान निकायहरूबाट भएको छ नि त। त्यसले गर्दा संविधान निकायका प्रमुखहरू नै एक किसिमले अब यो अहिले विभिन्न कुरा उठिरहेको छ, एउटा क्लब बन्यो भनेर, त्यसले गर्दा स्वतन्त्र मान्छेहरू पनि छिराउन सक्नु पर्यो सरकारले। अब त्यो संविधानमा त्यो व्यवस्था हुनु पर्यो। अहिले त एउटा के भने कर्मचारी लग्यो हिजो
जस्तो नि सर, केही समय अघि मात्रै संसदको एउटा संसदीय समितिको उपसमितिले, जो हृदयराम थानीको नेतृत्वमा बनेको समितिले यो अख्तियारको अधिकार सम्बन्धीको एउटा संशोधन के गरेको थियो भने अब मन्त्री परिषदका पनि निर्णयहरू के नीतिगत हुन् के नीतिगत होइनन् भनेर छुट्याएर त्यहाँ पनि अख्तियारले अनुसन्धान छानबिन र हस्तक्षेप गर्न सक्ने खालको अधिकार त्यसलाई दिएको भन्ने अर्थमा त्यो एउटा चाहिँ मस्यौदा तयार भएको थियो या त संशोधन आएको थियो, तर त्यो प्रतिवेदन नै गायब भयो। यो अवस्थामा माधव कुमार नेपाल विरुद्ध फेरि मुद्दा चलेको छ, अब त्यसको अपरिहार्यता भएको हो।
हो, किन भन्दाखेरि हो अपरिहार्य हो। किन भन्दाखेरि आफूलाई अप्ठ्यारो पर्ने, भोलि सरकार चलाउने, भोलि नीतिगत निर्णय भनेर गर्न नपाइने स्थितिमा आफूलाई अप्ठ्यारो पर्ने किसिमले त्यस्ता कानुन किन ल्याउन दिनुहुन्थ्यो उहाँहरूले? दिनै हुन्न नि। देश एक किसिमले कब्जा गइरहेको छ, एउटा जुन ठुला दलको भागभन्डा गइरहेछ। अहिले जति कुरा गरे ठुला ठुला शीर्ष नेता तिनटाका त कुनै पनि इस्युहरू लास्टमा गएर त उहाँहरूले जुन गिभ एन्ड टेक गर्नुहुन्छ, मिलाइहाल्नुहुन्छ होइन।
हो हो।
संसद बन्द भयो भने जुनसुकै कुरो भयो भने भोलि मिल्छ यो उहाँहरू तिनजनाले त कानुनै लाग्दैन, तिनजना र तिनवटाका आफ्ना पकेटका मान्छेहरूलाई त कानुन कारवाही हुँदैन। हिजो ठुला केसहरू त जम्मै उहाँहरूसँग सम्बन्धित छ नि त। एकजना कता उछिटेर चाहिँ नि यी माधव नेपालपट्टि परेछ, अहिले कारवाही गर्न अख्तियारलाई एउटा अहिले मान्छेले हेर्दाखेरि त यो निर्देशित छ भन्ने एउटा आभास भइरहेको छ।
हो हो हो
नहोला त्यतिखेर अख्तियारको पदाधिकारीहरूलाई यो दोषारोपण गर्न नि हुन्न, त्यो नहोला। तर पनि यति भन्दा भन्दा नि के भन्दा मान्छेले पत्याउने ठाउँ रहेन क्या।
हो
भनेपछि उहाँहरूका ठुला केस चाहिँ नि सबै ऊ हुने, माफी मिना हुने होइन भने नि गिरिबन्धु भन्यो, ट्रस्टको जग्गा भन्यो, तारागाउँको भन्यो, टेरामे टिकापुरको भन्यो, भुटानी शरणार्थी भन्यो, भनेपछि यावत कुराहरू चाहिँ नि ऊ हुने। अब अहिले आएर चाहिँ यो एक किसिमको निर्देशित देखियो। त्यसले यी ठुला पदाधिकारी होस् जुनसुकै होस्, कानुनको आधारमा त सबैलाई समान हो नि। हामी कहाँ कस्तो भइरहेको छ भने टिप्पणी उठाउनेलाई कारवाही गर्ने, टिप्पणी सदर गर्नेलाई कारवाही स्वीकृत गर्ने, निर्णय गर्नेलाई कारवाही गर्ने चलनै छैन क्या। यो यही हो यहाँ चाहिँ नि दण्डहीनताको कुरो रहनुमा। टिप्पणी उठाउने भन्नाले सचिवसम्म टिप्पणी उठाउने हो, निर्देशअनुसार माथिबाट मन्त्रीले प्रधानमन्त्रीले उठा भनेर उठाए भन्ने कुरो हुन्छ उहाँहरूको सचिवसम्मको टिप्पणी उठाउनेको। अनि निर्णय गर्नेलाई त जुन त अहिलेसम्म त कारवाही गरेर यसरी अख्तियारमा लग्या पनि स्थिति थिएन नि त। एकाधमा बाहेक अख्तियारले चाहिँ विशेष आधारमा यो त पहिलो घटना नै प्रधानमन्त्री हकमा त होइन भन्ने होइन, पहिलो घटना हुन गइरहेको छ नि त यो त।
हो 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 हो। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। यहाँले पनि मलाई छोटो समयमा यी कुराहरू अलिकति जानकारी दिने मौका दिनुभएकोमा यहाँको यो टेलिभिजन र परिवारलाई धन्यवाद। नमस्कार।
नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व कार्यवाहक महालेखा प्रेक्षक। उहाँसँग हामीले यो नीतिगत निर्णय र त्यसकै आडमा जुन हिसाबले सत्ताका प्रमुख दलहरू या त प्रमुख नेताहरू या त त्यसमा जोडिएका निर्णय प्रक्रियामा सामेल मन्त्रीहरू, प्रधानमन्त्रीहरू जोगिने जुन खालको परिपाटी थियो त्यसलाई चिर्दै अख्तियारले यो माधव कुमार नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजारको मुद्दा, भ्रष्टाचारजन्य मुद्दा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणका हकमा दायर गरेको छ। अब यो मुद्दासँगै एक हिसाबले राजनैतिक प्रतिशोध हो कि राजनैतिक यो कुन ढङ्गबाट आएको हो भन्ने विषयले धेरै खाले कोणबाट चाहिँ विश्लेषणहरू भइरहेका छन्। त्यही सन्दर्भमा टेकेर हामीले आजको न्युज एन्ड भ्युज गरेका थियौँ। आजका लागि समय सकिन्छ, बिदा हुन्छौँ, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.